बेला हामी सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 10 स्थित सुरेन्द्र यादवको घरमा हामी यति बेला आइपुगेका छौँ। जानकारी गरौँ, हिजो दुईजना अपरिचित व्यक्ति मोटरसाइकल लिएर यस घरमा चोरी गर्न आएका थिए र उक्त घरमा हिजो सुन, चाँदी र केही पैसाहरू यहाँबाट बरामद गरेर चोरहरू फरार भएका छन्। यस विषयमा हामी यसको सत्य तथ्य के हो, यस विषयमा हामी घरपट्टिसँग बुझ्ने प्रयास गर्दछौँ। के भेलै सिस्टर एहिठमा काल्हिको?
दुई एक गोड़ा एलै एहिठमा, कहलकै कि तऽ दीदीके सर्टिफिकेट दे। हम कहलियै तू के छी, हम तोरा नहि चिन्है छौ। तऽ कहलकै कि हम तऽ दीदी बिनाजू पठाना छौ सर्टिफिकेट दै लए। तऽ कहलियै हम दीदीके फोन करै छी। तऽ फोन करलियै तऽ कहै छै कि पठा दी हमरा ठाम। ताबे ई सब चीज घरमे लए आनने रहै, बौआ घरमे सुतल रहै। हम गेलियै तब दुआरि पर तऽ घर चेक करै लए। दीदी कहलकै ले हम तोहर दीदी ठाम जाइ छियौ आनै लए। चेक करलियै कुछो नहि रहै। तब सबके हल्ला उठालियै, कहलियै तब भागि गेल रहै।
ऊ एल रहे क्या बजे ऊ चोर सब?
3-4 बजे।
4 बजे एल रहे। 4 बजे एलै और तुहे घरमे रही होइन?
हाँ।
घरमे रही तऽ की कहलकै तोरा?
घर।
सर्टिफिकेट लै पड़तै।
हाँ, हम कहलियै तू के छी, हम तोरा नहि चिन्है छियौ। तऽ उ कहलकै हम सर्टिफिकेट ले लेल छौ, तोहर दीदीके भिनाजू पठाने छौ, तोहर भिनाजू स्कूलके पियून छौ, ओ दीदी खुलल छौ, ओहिमे हमरा आरके लागल छै, तोहर पापाके हमही मुद्दा आर फैसला करि देलियौ सब चीज।
तर ऊ आदमीके चाहिने तुहे नहि चिन्है छलै?
अँ।
काल्हि एलै, ई भीतर से की की चोराके लए गेलै?
सोना, चानी, पैसा।
कते पैसा रहे?
पैसा 4 लाख।
और चांदी?
चांदी आ 1 किलो 2 किलो हेतै तते।
1-2 केजी चांदी रहे। और सुन?
सोनो, हाँ, सोनो 1-2 किलो।
सुन 2 वर्ष ऊपर रहे होइन? यो अतेक एहिठमा से सामान चानी लागल छै। तऽ ऊ जे गाड़ी वाला एलै ओकरा सब बाइकमे एलै?
हाँ, बाइक।
बाइक आरूको नम्बर आरू कुछो देखलियै? कुछो नहि? ओ बाइक वाला आरू कतऽ बाइक एहिठमा दुआर पर लगालकै और एकरो सीधे पहिले घर एलै और दीदी के चाहिँ सर्टिफिकेट हम लैके लागि एलियै कहि कऽ सीधे घर प्रवेश करि कऽ दराज खोलि कऽ ताहिके बाद ओ की कहै छै सुन चाँदी पैसाहरू निकाललकै।
दुआर पर। हमरा बाड़ीमे रहियै, हमरा घर बाट झाल देने कहै छै तू नहि आबी, तैयो हम चलि एलियै ओहि दिन।
ओ चोर कहै छै नहि आबी कहि कऽ।
हाँ।
ताहिके बाद की कहै छै, ई दराजके साँचो चाहिने चोर आरूके के देलकै? साँचो
नहि छै, नहि साँचो नहि, हमे राखने रहियै नुका कऽ।
ओकरो केना खोललकै तेरी?
नहि छै था।
ऊ दराज फुटालकै कि
अपने खोलना छौ, खोल कऽ लगा देलकै।
चाबी लगा खोलना छै?
हाँ।
मतलब ऊ डुप्लीकेट चाबी लगा खोलना छै होइन?
हाँ।
ई कतऽ चोरी करलकै देखाबै लए मिलतै?
हाँ।
देखाबै। दर्शक, यसै गरी हामी यो घरमा हिजो 3:30 बजे चोरहरू आएर यो घरभित्र सामानहरू चोरेर लगेका छन्। यही दराज हुन्। यो दराजबाट यो साँचो, यो दराजको साँचो यी बहिनीसँग थियो। हिजो साँचो नभएको अवस्थामा पनि चोरहरू आएर यो घरभित्र पसेर यो बहिनीलाई यहाँबाट अब यसरी यो दराजबाट चाहिँ नि यहाँबाट राखेको सुन चाँदी।
एहिमे एतऽ राखने रहियै, ई फेक देने छै, ई निकाल कऽ फेक देने रहै। टूटला मोती कहाँ छै माँ गे?
अब यहाँबाट दर्शकवृन्द तपाईँहरूलाई हेरौँ, यहाँ पैसा राखेको थियो, सुन चाँदी राखेको थियो, सर्टिफिकेटहरू राखेको थियो, तर यहाँबाट सर्टिफिकेटको बहाना बनाउँदै दुईजना अपरिचित व्यक्ति आएर यहाँबाट चाहिँ सुन चाँदीहरू लगेका रहेछन्।
दुए तोड़ि देलकै।
यो दराजको साँचो उहाँ बहिनीसँग थियो। उहाँ बहिनी चाहिँ नि बारीमा आफ्नो खेतमा हुनुहुन्थ्यो र त्यति बेला उक्त चोरहरूले उहाँ बहिनीलाई तपाईँ चाहिँ यता नआइदिनु भनेर चाहिँ नि उहाँलाई बाहिर बस्नको लागि आग्रह गरेको थियो र त्यति बेला नै भित्र प्रवेश गरेर उहाँहरूसँग सायद यो डुप्लिकेट चाबी हुनुपर्छ, जुन मास्टर चाबी एउटा बनाउँदो रहेछ बजारमा, त्यो चाबी लिएर आएर सायद उहाँहरू यो दराजलाई चाहिँ नि यसरी खोलेर यी सामानहरू चाहिँ नि निकालेको हुनुपर्छ। यसै गरी तपाईँको हिजो मात्रै सप्तकोशी नगरपालिका वडा नम्बर 7 मा करिब 3 बजेतिर एकजना चौधरीको घरमा करिब 70 तोला चाँदी र 50,000 पैसा र 21 आना सुन बरामद गरेर उक्त चोरहरूले लगेका छन्। त्यहाँको चोरी सक्सेस गरिसके पश्चात उक्त चोरहरू यो कमलपुर सुरेन्द्र यादवको घरमा आएर यसरी चोरी गर्न सक्सेस भएका छन्। हामी तपाईँहरूलाई दृश्य देखाउँ। हामी उहाँ समक्ष यस घटनाको विषयमा संक्षिप्त कुराकानी गर्ने प्रयास गर्छौँ, बुझ्ने प्रयास गर्दछौँ। आन्टी, स्वागत छ। यी काल्हिखिना के भेलै घटना, कनिक जानकारी गरादियौ न।
सर, हम चलि गेलियै धान रोपै लए, हमर श्रीमान भैंसमे चलि गेलै। सर, ओ छर छिमेकी से हमरा लड़ाइ भेल रहै से अगाडि 10 दिन पहिने।
कोन कोन छर छिमेकी सब छ?
एहि कतला दक्षिण वर्ष के छर छिमेकी जरा झगड़ा भेल रहै, ओ सब मारे लेल रहै हमर घर ढुकि कऽ। ओ मरला के 10 दिन के बाद ओकरा के जानकारी करेने रहियै। 10 दिन के बाद आब गुंडा आनने रहै, चोर आनि कऽ हमर सब सोना चानी टका पैसा हमरा आरके नहि रहल पर सब चीज लए कऽ चलि गेलै सर। दुश्मनी से रचि कऽ हमर बेटोके मारैके प्रयास करने रहै। हमरा हमर घरवला दुख करि कऽ विदेश करि कऽ पैसा कमाना छै सर। हम जनमे धानमे रोपै लए चलि गेलियै, ताहिके बीचमे ओ अपन कतऽके आदमीके आनि कऽ महज गामेके लोग बाहरके आनि कऽ चोरी करा देलकै सर।
ई झगड़ा अहाँ सबके कथी विषयमे भेल रहै 10 दिन पहिले?
झगड़ा एहि विषयमे भेल रहै सर, ओकर बेटी स्कूलमे पढ़ै छै, हमरो बेटी स्कूलमे पढ़ै छै। कोनो लड़का ओकर बेटीके छिड़ेलकै तऽ आब स्कूलके विद्यार्थी सब कोइ देखलकै तऽ वएह देख कऽ आबि कऽ घरमे कहलकै, ओहि खातिर तोरे बेटी कारण ओकर बेटी बिख खा लेलकै सर। ओकर बेटी बिख खा लेलकै तऽ आब हमर बच्चा दए कहलकै जे तोरे बेटी आर कारण बिख खा लेलकै, हमर बेटी कारण नहि खेना रहै। ओ लड़का 100 प्रति फोटो मोबाइलमे राखने रहै, समाजो जानकारी करने रहै। एहिसँ पहिलो ओकर घटना 3 बेर भेल रहै, समाजके सब थाह छै। वही विषयमे हमरा आरके झगड़ा भेल रहै। एहि झगड़ा भेलाके बाद ओ बाहरके ओकर बाप ताप एलै, 10 दिन भेल छै ई झगड़ाके बितला, 10 दिनके बाद एकरा घटना सर करा देलकै।
अहाँ सबके शंका लागै छै कि ओकरो ई घटना कराना हेतै?
हँ, हमरा शंका लागै छै।
ककरा ककरा पर शंका लागि रहल छै?
3-4 आदमी पर लागै छै शंका सर।
के सब छै नाम कहूँ क्लियर?
ओकरे घर के छियै। हँ, ओकरे घर के आदमी छियै ओ। हँ, ओकर घर के नाम छै रामदास यादव। एकर एकटा भाबो नाम छै ओकर, रेणु नाम छियै, रामदत्त यादव आ रामदेव यादव के घरवाली छियै रेणु कुमारी यादव। ई सब मिल कऽ हमर घरमे चोरी 10 दिन मिल कऽ गिट सीट करि कऽ अपन भतीजा एकटा ओकर चोर छै,
भतीजा के छै?
राजविराज के छियै, ओना सिमराई के महा लुच्चा लम्पट छै। राति दिन वएह गाड़ी पर, ओहने गाड़ी छै ओकरा, ओ घुरै छै, ओ ओकरा आनि कऽ हमर घर से चोरी करा देलकै।
ई सब लाइफ के ई दुश्मनी से अहाँके घर में की कहै छै चोरी करा लेलकै?
हमर दुश्मनी से हमर घर में चोरी करा देलकै।
काल्हि 4 लाख पैसा लाबने रहियै, जानकारी एलै कि ओ 4 लाख पैसा अहाँके घर से कोई आदमी विदेश जाय वाला रहे और ओकर लागि पैसा भखरे उठा के लाबने रहियै।
भरकर विदेश जाय वाला एक ज्योति यादव से लेना छियै 1 लाख टका और 2 लाख टका हम अपन मौली से आनने छियै आ 1 लाख टका जोगाड़ करि कऽ अपने राखने छियै। ओडा 10,000 10,000 देने छै, ओडो 10 के था छै। और हम अपन नैहरा से, हमर भाई लंदन में रहै छै, हमर भाई पैसा पठा देने छै, ओ पैसा आनि कऽ हम राखने रहियै। शनि दिन घर से निकलतियै सर, आब अखनियो निकलतै जे भी हालत में शनि दिन विदेश जाय वाला छै, से पैसा सब चोरा लेलकै, दुश्मनी करा के चोरा देलकै।
पैसा कहिया घर में लाबि के राखने रहियै?
पैसा 3 दिन भेलै, 1 लाख का भेल छै बेसिए दिन, आ ई 2 लाख टका जे छै ना 3 लाख, से पैसा के 2-3 दिन मात्रे भेल छै।
2-3 दिन भेल छै घर में लाबना।
जे उ लोग पैसा जे लोग हमरा से लड़ाई करै छै ओकर सामने में एक गोड़ हमरा 1 लाख टका देलकै, ओकर सामने में देखबो केलकै पैसा।
ए जे आदमी से अहाँ पैसा लेलियै जकरा से झगड़ा भेल छै
शंका छै, उ देखलकै दैते पैसा। हां,
अहाँके पैसा दै छै ओ आदमी देखने रहै,
ओ आदमी देखलकै पैसा दैतो।
तऽ अहाँके शंका छै कि मतलब ओ आदमी एना करि कऽ मतलब ई घटना घटा सकै छै?
हँ, ओ नहि केलकै, ओ करेलकै। हँ, ओ करालकै कहि कऽ हमरा पूरे शंका छै। ओ पूरे डिटेल दए कऽ ओकरा अनेलकै। एहिठिन से निकललै तऽ ओतऽ हेलीमेंट लेलकै ओहि ठाम पर, हेलीमेंट लए कऽ एना माथा नहि भगा कऽ सर यौ एना माथा भगा देलकै।
अखने एहिठमा स्थानीय पुलिस प्रशासन आरू जे एलै, काल्हिो खिना एलै, आइयो खिना एलै होइन, ई पुलिस प्रशासन सब एहिठमा से की करि गेलै? अहाँ सबके केहन किसिमको अनुभूति दए गेलै एहिठमा से? पुलिस प्रशासन तऽ कुछो अनुसंधान होइवला छै, अहाँ सबके विश्वास से की लागलै? पुलिस प्रशासन सब की अपेक्षा देलकै अहाँ सबके?
से ओकरे कहलकै सर।
की कहलकै भाईजी?
कहलकै अनुसंधान करै छियै हमे, खोज विचार करै छियै, ओ आदमीके कानूनके दायरामे हम तुरंत लाबबै कहि कऽ।
के कहलकै? इंस्पेक्टर?
इंस्पेक्टर कहलकै हँ।
कानूनी दायरामे लाबबै कहि कऽ। अहाँ सबके कतेक विश्वास छै कि पुलिस प्रशासन ई चोरके समात सकतै कहि कऽ?
आब पुलिस हमरा तऽ विश्वास छै पत्रकार के साथी भाई पर, प्रशासन पर, गाँव समाज पर, ई न्याय हम तुरंत पाबबै कहि कऽ।
ई एहि किसिमके से गाँव घरमे जेना चोरी भए रहल छै तऽ अहाँके नहि लागैए कि एहिठुमका स्थानीय प्रहरी प्रशासन आरो मौन छै, ओ सब एहिठुमका पब्लिक सबके सुरक्षा दै लए नहि सकल छै, अहाँके अनुभूति नहि भेलै?
अखनी तक पुलिस प्रशासनके तऽ खबर करलकै वडा अध्यक्ष, तऽ काल्हिखिन एलै, घटना भेलै तऽ घटना घड़ीमे फतेहपुरके एलै तुरंत, तकर बादमे अखनी एलै मानि कऽ अखनी एलै तऽ ओ सोध पूछ करि कऽ सब चीज लिख कऽ लए गेलै। लिख कऽ लए कऽ मतलब ओ कहल देलकै, आब आबैके लेल कहना छै आबै लए 2 बजे, 2 बजे जाकऽ फेर ओकरा जाहिरी दर्ता करतै, ओ पुलिसके कानूनके डेरामे जो आदमीके पकड़ि कऽ लाबतै कहलकै।
पकड़ि कऽ लाबतै, अनुसंधान।
हँ, अनुसंधान करतै से कहै छै।
प्रहरी आरूके अनुसंधानमे अहाँ सब विश्वस्त छै कि घटना अनुसंधान करके पता लगा देतै?
नहि, विश्वास छै प्रहरीके अनुसंधान करतै कहि कऽ, पत्रकारो हमर विश्वास छै कहि कऽ ओ पता लगेतै कहि कऽ।
हम गरीब लोग।
गरीब आदमी हम मरि गेल छी, अखनी विदेश जायवला रहियै।
विदेश खटैत खटैत मरि गेल छै, भुखले रहै छै राति कऽ।
राति।
आन्टी नै कानेले पर्छ कि, कानेले नै पर्छ कि, हमरा सब कानेले नै पर्छ आन्टी।
बहुत दुख काटि कऽ बाबू, हमर को बेटा बहुते दुख काटि कऽ सर करने रहियो संपत्ति को।
आन्टी अब अहाँ कानेले नै पर्छ कि आन्टी, कानेले नै पर्छ। हमरा सब छियै, हमरा सब अहाँ सबको सहयोगको लागि की गर्नु पर्छ करबै, कानेले नै पर्छ आन्टी।
बहुत दुख देलकै गो हमर बाबू, बड़ दुख देलकै, बहुत दुख काटि कऽ पैसा कमा लेलियै दुनू गोरा।
आन्टी अहाँ चुप के नै कानेले पर्दै आन्टी, अहाँ नै कानू, हमरा सब छै न, हमरा सब करबै, हमरा सब की करे पर्तै, हमरा सब हेल्प करबै, की करे पर्तै, तनाव नै लियो, कानेले नै पर्दै आन्टी।
हाँ गो बाबू, तोरे से निसाफ ले बाबू। हाँ गो बाबू।
दर्शकवृन्द, दृश्यमा हेर्न सक्नुहुन्छ यी घर मुलीहरू कति पीडित छन्, यति बेला रुइरहेको छन् उहाँहरू। भर्खरै इलाका प्रहरी कार्यालय र फतेपुर चौकीका प्रहरी साथीहरू अनुसन्धान गर्नका लागि यहाँ बिहानै आइपुग्नु भएको थियो र उहाँहरू यहाँबाट मुचुल्का बनाएर लगिसकेको अवस्था छन्। उहाँहरू घरपेटीलाई विश्वस्त गराउनु भएको छ। हामी यस विषयलाई अनुसन्धान गरेर दोषी जो भए पनि खोजेर हामीले कानुनी दायरामा ल्याउनेछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छन् यी घरपेटी समक्ष। तर विडम्बना तपाईँहरूले जानकारी गराउँ, हाम्रा देशका प्रहरी प्रशासनहरू यति फितलो छन् उहाँहरूको अनुसन्धान कि दिउँसै गाउँघरमा यसरी चोरी हुन पुग्छन्, तर उहाँहरू मौन बसेर मौन भएर बस्छन्। जानकारी गरौँ, यसै बेलामा कतै कसैले कमिसन दिएको भए, कतै कमिसन आउने कुरो भइदिएको भए यी प्रहरी प्रशासनहरू सायद सबभन्दा अगाडि त्यो ठाउँमा पुग्थ्यो होला। तर यसरी गाउँघरमा एउटा निरीह जनताको घरमा दिउँसै यसरी चाहिँ नि लुट हुँदा, चोरी हुँदा हालसम्ममा ती चोरहरूलाई प्रहरी प्रशासनहरूले समात्न नसक्नु दुर्भाग्यको कुरा बनेको छ। अहिले यसै नगरपालिकामा प्रत्यक्ष निर्वाचित भएर गएका हाम्रा गृह तथा सञ्चार मन्त्री माननीय राजकुमार लेखीज्यूको घर छन् सप्तकोशी नगरपालिका वडा नम्बर 5 मा। उहाँ गृह मन्त्रालय लगायत कानुन मन्त्रालय समेत हेरिराख्नु भएको छ अहिले। तर उहाँको आफ्नै गृह जिल्लामा यसरी चाहिँ नि दिउँसै खुलेआम चोरी डकैती भइरहँदाखेरि उहाँ हालसम्म यस विषयमा केही नबोल्नुले जनता के सोच्न सक्छन् होला, त्यो सजिलै मूल्याङ्कन गर्ने विषय बनेको छ। अहिले आफ्नै गाउँघरमा आफ्नै गृह जिल्लामा चोरी भइरहेको छ, तर गृहमन्त्रीले हालसम्म कुनै पनि त्यस्तो निर्णयहरू निष्कर्षहरू निकाल्न सकेका छैनन्। आखिर किन यहाँका प्रहरी प्रशासनहरू फितलो भयो त? पुलिस प्रशासनहरूलाई उहाँको मातहतमा, गृह मन्त्रालयको मातहतमा रहने पुलिस प्रशासनहरू यति बेला सब आफ्नो दाउ खेपेर यहाँबाट फरार हुने अवस्थामा छन्। पीडित को हुन्, पीडा कसलाई भएको छ, ती कुराहरूको कसैलाई पनि कुनै चासो रहेको छैनन्। अब यो विषय पनि अनुसन्धान गरेर बाहिर ल्याउने होला कि त्यतिकै फाइलमा नै गुपचुर गरेर सघाउने होलान्, त्यो भन्ने हेर्न बाँकी छ। हामीलाई जानकारी गराउनु भयो कि यस घरपट्टिको 10 दिन अगाडि यही गाउँका एकजना मान्छेसँग चाहिँ झगडा भएको थियो र उक्त झगडा भइसके पश्चात यस घरपट्टिलाई घरमा आएर यसको छोरालाई र उहाँलाई थ्रेटिङ दिनको लागि ती घरपेटी घरबाट मान्छेहरू जुन मान्छेसँग झगडा भएको थियो घरमा आएर थर्काउँदै थियो, कुट्न आउँदै थियो। र जुन दिन उहाँलाई पैसा दियो एकजना मान्छेले, उहाँको घरमा चाहिने विदेश जान लागेका छन् मान्छे, उहाँलाई विदेश पठाउनका लागि उहाँले करिब 4 लाख रुपियाँ कसैबाट गाउँमा लोन लिएका थिए ब्याजमा। तर ती लोन लिएर राखेको 2-3 दिन घरमा नबिते घरमा हिजो दिउँसो यसरी चोरी भएका छन्। जबकि उहाँले हामीलाई जानकारी गराउनु भयो कि त्यो पैसा जति बेला हामीलाई दियो त्यति बेला जुन मान्छेसँग मेरो झगडा भएको थियो त्यो मान्छे पनि त्यति बेला मलाई पैसा दिइरहेको बेलामा त्यही हुनुहुन्थ्यो र मलाई शङ्का छ कि यो घरमा, मेरो घरमा जुन हिजो चोरी भयो त्यो चोरी उक्त त्यही व्यक्तिहरूले गराएको हुनुपर्छ भन्ने जानकारी हामीलाई गराएका छन्। हामी त्यसैले यस विषयमा पनि सम्बन्धित प्रहरी प्रशासनहरूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यस विषयमा के हो, यस विषयको विस्तृत अनुसन्धान गरेर सही सत्य सार्वजनिक गर्नु हुन हामी यसै क्यामेरा मार्फत सम्पूर्ण सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। सप्तकोशी नगरपालिका वडा नम्बर 7 स्थित बनगामामा आइपुगेका छौँ। हिजो यहाँ चोरी भएको थियो र यति बेला बिहानै हाम्रा फतेपुर चौकीका प्रहरी साथीहरू र इलाका हाम्रा इन्सपेक्टर समेतका टोलीहरू अनुसन्धानका लागि यति बेला यो घरमा आइपुगेका छन्। उहाँहरूले यस विषयलाई कसरी निहालिराख्नु भएको छ, यो विषय अब कसरी अनुसन्धान हुन्छ त, यस विषयमा हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, यो विषयलाई कसरी तपाईँहरू लिनुभयो? जुन हिजो यहाँ घटना घट्यो, यस विषयमा तपाईँहरूलाई कति बेला जानकारी भयो?
यो घटना चाहिँ यो 7 नम्बर वडा यहाँ
12:30 बजेको भएको घटना थियो, तर जानकारी 10 बजे भयो। घटना यस्तै प्रकृतिको घटना यो 10 नम्बर वडाको उहाँ सुरेन्द्र प्रसाद यादवको घरमा छोराछोरी मात्र भएको अवस्थामा लगभग 4 बजेतिर त्यहाँ घटना एउटै प्रकृतिको लगभग उनको बुझ्दाखेरि हुलिया बुझ्दाखेरि एउटै मान्छेले घटना गरेको
हजुर। अब यहाँ यो घरबाट सर अहिले तपाईँहरू जुन यो अनुसन्धानको लागि आउनुभयो, यहाँ के के तथ्य तपाईँहरू पाउनुभयो, यहाँ के के चोरी भएका छन् होइन, चोरहरूको बारेमा केही तपाईँहरूले चाहिँ यहाँ अनुसन्धान गरेर त्यस्तो केही सुरागहरू पाउनुभयो कि?
यहाँ अब घरमा एकजना मात्र वृद्ध 82 वर्षको, त्यसको राम्रो आँखा पनि जाने भनेको त्यो गर्नु लगभग कालो कपडा लगाएको मान्छे आएको छ, बाइकमा आएको, हेलमेट लगाएर भाउजू भाउजू भन्दै बोलाउँदै आएको छ भने लगभग घरमा को हुनुहुन्छ को हुनुहुन्न त्यो थाहा हुने मान्छे भनौँ न, एउटा त्यो चाहिँ आकलन अहिलेको अवस्था आकलन गर्न सकिन्छ।
हजुर, यो घरबाट के के सर चोरी भएका छन् हिजो?
यहाँबाट चाहिँ अब सुन दुईजनाको सुन चोरी भएको छ, चाँदीको गरगहनाहरू चोरी भएको छ, 40,000 अनि 25,000 नगद उहाँले पुऱ्याउनु भएको छ।
40-50 तोला चाँदी अनि सुन अनि 40-50 हजार जति 25-25 हजार जति चाहिँ नगद पैसा लगेका छन्।
चाँदी अनि 25,000 नगद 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 भनेर पुऱ्याउनु भएको छ।
त्यस्तै तपाईँको कमलपुरमा पनि सर चाँदी अनि तपाईँको 4 लाख जति पैसा पनि लगेका छन्।
हजुर, 4 लाख नगद, मैले विदेश जान लाग्नु भएको थियो, नगद जम्मा गरेको छ भन्नुभएको छ उहाँले। उहाँको चाहिँ नगदहरू सुनहरू चोरी भएको छ, पासपोर्टहरू राख्नु भएको छ, चेक गरिरहेको छ, त्यो त्यही अवस्थामा छ।
अब यस विषयलाई सर तपाईँहरू कसरी अनुसन्धान गर्नुहुन्छ, यस विषयलाई कसरी यो जुन यहाँ घटना घट्यो यसमा संलग्न भएका चोरहरूलाई तपाईँहरू कसरी अनुसन्धान गरेर पत्ता लगाउनुहुन्छ सर?
हामीले यसको बारेमा प्राविधिक अनुसन्धान पनि लाई सुरु गरेका छौँ, त्यसमा नि हामी हेर्दैछौँ र यसमा हुलिया पनि टिपेका छौँ।
हजुर हजुर
यस्तै प्रकृतिको घटनाहरू अन्य ठाउँमा घटेका छन्, त्यही भएर यस्तो मान्छे आएको छ भने हेरिरहेको छौँ।
हजुर।
सकेसम्म यसबाट टेक्निकल एनालिसिसबाट र अर्को हाम्रो मेमोरीबाट कति गर्न सकिन्छ हामी प्रयास गरिरहेका छौँ।
जस्तै सर एक वर्ष अगाडि होइन यही किसिमका घटनाहरू सर यसै नगरपालिकाका विभिन्न वडाहरूमा घटेका छन् सर होइन। आज हामी पनि राति प्रहरी साथीहरूसँग चाहिँ नि गस्ती पनि गरेका छौँ सर है। यसरी घटनाहरू पटक पटक सर घटिरहँदाखेरि हाम्रा स्थानीय प्रहरी प्रशासनहरू चाहिँ नि सर यो विषयलाई कसरी सर निहाल्दै होलान्, किन यस्तो घटनाहरू घटिरहन्छ सर, कस्तो हामीलाई चाहिँ सर सुरक्षा दिएका छन् स्थानीय प्रहरी प्रशासनहरू, यो सर सोच्ने बेला होइन र अब पनि।
चोरी घटना हो, चोरी घटना प्रहरी गम्भीर नै छ होइन। प्रहरीले सक्दो अनुसन्धान गरिरहेको छ र चोरी घटना कस्तो भने अब हेर्नु घरमै मान्छे हुँदा नै गरिरहेको छ दिउँसो अवस्थामा र रातिको अवस्था गर्ने, रातिको अवस्थामा त्यो गरेको त एउटा खालको हुन्छ। दिउँसो घरमा मान्छे भएन,
तर दिउँसै अब तपाईँले भनेकै अनुसार सर दिउँसै अहिले जसरी यहाँ सर घटना घट्यो नि, दिउँसै घटना घट्नुको मतलब हाम्रा जुन यो पब्लिकहरू छ नि सर, जनताहरू, आम जनताहरू हाम्रो कतिको सुरक्षित छन् सर, यहाँबाट सजिलै हामीले मूल्याङ्कन गर्न सक्छौँ सर।
दिउँसै भयो। हजुर,
भोलिको दिनमा आएर सर यहाँ आज हिजो तपाईँको चाहिँ नि यो माल सामानहरू लुटपाट गरेर लग्यो होइन, भोलिको दिनमा आएर यहाँ कसैलाई यस्तो नराम्रो घटना नै घटाइदिएछ भने यो कस्तो मेसेज जान्छ होला सर होइन?
ठिक हो। यो अहिलेको यो दुईवटा घटना छ, यस्तो दुईवटा घटना, यसमा हाम्रो इलाका प्रहरी कार्यालय गम्भीर छ। यसमा चाहिँ छिटै नै अब यो घटना प्रमाणलाई ल्याउने पक्राउ गर्ने प्रयास रहन्छ हाम्रो।
अब जस्तै सर एउटा अर्को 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 कुरो के आयो भने सर यहाँ ती जुन हिजो दुईजना चोरहरू बाइकमा आएको थियो, ती चोरहरू हामीलाई प्राप्त भएको जानकारी अनुसार उनीहरू नम्बर प्लेट पनि चेन्ज गरेर आएको हुनुपर्छ भन्ने कुरोहरू सर आयो होइन। के यसरी उहाँहरू नम्बर प्लेट चेन्ज गरेर पनि सर चोरी गर्न सक्छन् त?
अब चोरले त अनेक आइडिया लगाउन सक्छ होइन। अब नम्बर प्लेट चोरी गर्ने सम्बन्धमा हाम्रो ट्राफिक चेकिङ त हाइवेमा हुन्छ, हाइवेबाट आयो भने एउटा कुरा पत्ता लाग्ने कुरो हो होइन। अब बाइक निलो बाइक छ, चोरीमा सम्भव भने निलो बाइक भनेको छ। यसको आधारमा अब अन्य पनि घटाएका छन् आधारमा हामीले हेरेका छौँ, बुझेका छौँ। त्यसको आधारमा प्राविधिक अनुसन्धान पनि कति पत्ता लाग्छ
तपाईँको ट्राफिक साथीहरू सर कसरी बाइकहरू चेक गर्छन् कि सर यसमा के तपाईँहरू यतातिर कहिले निहाल्नु भएको छ ट्राफिक साथीहरूको?
होइन। चेकिङ अब चेकिङ हाइवेमा हुन्छ, मेन मेन बाटोमा हुन्छ होइन, चेकिङ त गरेर हुन्छ त्यसमा।
हजुर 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 हजुर।
अब चेकिङ गरेर यहाँ त्यो अनुसारको नम्बर प्लेट हुनु पऱ्यो, नम्बर प्लेट राम्रो छ दुरुस्त हुनु पऱ्यो। त्यो
सर तपाईँहरूलाई यस्तो लागेन कहिले, तपाईँहरू यसरी कहिले सोच्नु भएन सर कि यो घटना जुन यो यसरी घटिरहेछ पटक पटक गाउँघरमा होइन सर, यसमा यो घटना घटिनुमा कतै ठुलै ठुला मान्छेहरूको संलग्नता छ कि जस्तो तपाईँलाई लाग्दैन सर?
त्यो त अब भन्न सक्ने कुरा त होइन होइन। कोही मान्छेले गएर अब सानोतिनो चोरी घटनामा ठुलो मान्छे लगाएर घटायो भन्ने त हामीले त आकलन गर्न सक्छौँ, तर अनुसन्धान गर्ने
चोरी हुन्छ सर, चोरी हुन्छ सर, फाइल कम्प्लेन हुन्छ सर, तर त्यो फाइल गायब भइदिन्छ सर, किन होला सर?
फाइल कहिले पनि त्यो अनुसन्धानमा रहेको फाइल गायब चाहिँ हुँदैन, त्यो त बिसौँ बिसौँ वर्षसम्म रहन्छ।
फाइल गायब भइदिन्छ कि सर के आज उजुरी दिए सर होइन, त्यो उजुरी त्यहाँ गयो टेबलमा, 2 दिनसम्म चाहिँ त्यो चलो, त्यसको दिन त्यो पेन्डिङमा जान्छ सर, मान्छे पुगेन, त्यो फाइल क्लोज भयो। के यसरी अनुसन्धान सर सकिन्छ
घटनाको गम्भीरता अनुसार घटनाको त्यो फाइल गायब चाहिँ कहिले पनि प्रहरी कार्यालयमा कुनै फाइल हुँदैन, बिसौँ वर्षसम्म त्यो फाइल चाहिँ रहिरहेको हुन्छ। अब हेरिरहेको हुन्छ चोरी सन्दर्भमा। अब कस्तो भने चोरी घटनाहरू धेरै हुन्छन् होइन, धेरै घटना कहिलेकाहीँ त्यही अनुसन्धान गर्दै जाँदा त्यस्तै प्रकृतिको भने त्यसलाई चाहिँ हामीले पुरानोसँग म्याच गर्नुपर्छ होइन। त्यसरी आधारमा पत्ता लाग्न सक्छ। धेरै चोरी भयो मात्र अब चोरी घटना अलिक कमै पत्ता लागेको छ।
प्रयास चाहिँ भइरहन्छ, त्यो घटना प्रयास नरहने भन्ने हुँदैन। कति पछि पत्ता लागेर पूर्ण तपाईँको 5औँ वर्ष अगाडिदेखिको एउटै मान्छे चोरेको होइन, धेरै घटना पनि एकैचोटि पत्ता लागिरहेको घटनाहरू पनि छन्।
अब अहिले सर यी चोरहरूले तपाईँहरूमाथि चुनौती थपियो कि नै सर?
होइन, यो चुनौती होइन, अब यो त हाम्रो शान्ति सुरक्षा पनि चुनौती
थपिएको छ नि सर, होइन? अब यसरी एउटा चोरहरूलाई सर तपाईँहरू चाहिँ नि होइन यसो अनुगमन गरेर ती चोरहरूलाई समात्न सक्नु भएन भने यो पुलिस प्रशासनहरूमाथिको जनताको हेर्ने दृष्टि सर कस्तो चेन्ज हुन्छ होला?
यसमा हामी यसमा गम्भीर छौँ। यो यसरी विषयमा चाहिँ प्रहरी त छँदैछ, त्यसको साथसाथै होइन सबै पक्षहरूको चाहिँ सहयोग आवश्यक छ।
अब सर अन्तिममा यस विषयलाई तपाईँहरू कसरी न्याय दिनुहुन्छ? उहाँ पीडित पक्षहरू न्याय पाउने कतिको चान्स देखिएको छ सर?
अब यो अनुसन्धानको विषय रह्यो होइन, यसमा हाम्रो गम्भीर भएर अनुसन्धान गरिरहेको गर्छौँ पनि।
अनुसन्धानमा कुनै सर चुक त हुँदैन नि?
कमी हाम्रो तर्फबाट हुने अनुसन्धानमा कुनै पनि चुक हुँदैन। यसमा म चाहिँ तपाईँहरूलाई अब पनि विश्वास दिलाउन चाहेँ।
सर तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, अहिले भर्खरै हामी समक्ष हुनुहुन्थ्यो इलाका प्रशासन, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर लेखबहादुर विष्टज्यू हामी समक्ष हुनुहुन्थ्यो। उहाँले हामीलाई भर्खरै जानकारी गराउनु भयो। यस विषयमा हामीले सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। हाम्रो प्राविधिक टोलीहरूको अनुसन्धानले यस विषयको घटनालाई सूक्ष्म अनुसन्धान गरेर बाहिर ल्याउने हामीले प्रयत्न गरिरहेका छौँ र हामी यस विषयमा अलिकति पनि ब्याक नहटिकन यो घटनालाई कसरी बाहिर ल्याउन सकिन्छ र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बाचा समेत हामी समक्ष गर्नुभयो। यसै गरी हामी यो घरमा हिजो चोरी भएको थियो, यो घर पेटीसँग चाहिँ हामी सानो जानकारी लिने प्रयास गर्दैछौँ। के भेले काल्हि आइदिना?
एक तऽ हमे घरमे नहि छलियै, जैसे बाबाके एहिठाम राखि देली, कहली दुनू सुतल छौ ताकिए चलि गेलियै हम कहली तुरन्ते चलि अयबै। ओतऽ गेली, घरमे केने ढुकल छौ, कथी कथी ताकलको, कथी कथी कागज पत्र सर्टिफिकेट भेजो सब ताकलको। हम कहै कथी लए ढुके देली घर, तऽ ताकि गेली तऽ सामान नहि छै।
क्या गो रेल
हम लोक तऽ ककरो नहि देखली हम, ककरो नहि देखली।
ककरो नहीं देखले कि ल्याग गेलै एहिठमा के
अथी कर आर लए गेलै, अथी की कहै छै कतरी लए गेल छै, पाउजू लए गेल छै।
कतिक लाख लगभग क्षति करलकै, चोरी करिके लए गेलै अनुमानित
अनुमानित 2-3 लाख तक क्षति कर गेलै।
क्षति करि देलकै न। ओ चोर सब मतलब की कहै छै ककरो चिन्हलियै कि नहि? अहाँ सब देखलियै कि नहि?
देखबे ने करली हम, ककरो नहि देखलियै।
ककरो नहि देखलियै है? ई काल्हिखिना एहि घरमे जखनी चोर एलै के रहै एहिठमा प्रत्यक्षमा?
बाबा छलै,
बाबा छलै। बाबा चिन्हलकै कि नहि ओकरा?
नहि चिन्हलकै, हेलमेट लगाले ढुकलै घर।
नहि चिन्हलकै। हेलमेट लगाले ढुकलै, एहिठमा सर्टिफिकेट खोजेको बहाना चाहिँ नि एल रहै और घर ढुकले। ओ घरमा चाहिँ नि साँचो ऊ दराज फुटाएके लए गेलै कि साँचो ओतै भेटलै कि दोसर साँचो से खोलिके लए गेलै?
वही साँचो से खोलि लए गेलै।
ए अहाँको दराजको साँचो चाहिँ नि ओतै रहे और ऊ खोलिके लए के चलि गेलै छै होइन?
हँ, वही।
अखनी पुलिस प्रशासन आरू एलै होइन? पुलिस प्रशासन आरू अहाँ सबके कति विश्वास छै ई समस्याके अनुसन्धान करतै कहि कऽ?
पूरे विश्वास करने छै अपने समाधानके, की कहै छै समस्याके समाधान।
आब अहाँ पुलिस प्रशासन सबसँ कोनो अपेक्षा छै, किछो राख्न छै, कहिले खोजै छै?
नहि राखने छै।
तस्बिर जानकारी गरौँ, यो घरबाट हिजो सुन चाँदी र पैसा बरामद गरेर लगेका छन्। यस्तै वडा नम्बर 10 मा सेम यहीँका हुलियाका मान्छेहरू जुन हिजो दुईजना अपरिचित व्यक्तिहरू चोरी गर्न यहाँ जुन आएको थियो, त्यही व्यक्तिहरू कमलपुर पनि चोरी गर्नका लागि गएका रहेछन्। उनीहरूको आइडिया पनि सेम थियो। यो घरमा आएर पनि उनीहरूले पहिला सर्टिफिकेटको सोधीखोजी गरेका थिए। भाउजूको सर्टिफिकेट खोज्न म यहाँ आएको हुँ, म जागिर लगाइदिन्छु भन्ने प्रलोभन दिएर सर्टिफिकेट खोज्दै उहाँको घर प्रवेश गरेर सुन चाँदी र पैसा लगेका रहेछन् चोरेर। त्यसै गरी उक्त व्यक्तिहरू कमलपुरमा पनि गएर सेम त्यही बहाना बनाएर सर्टिफिकेट खोज्ने बहाना नै बनाएर पुनः घर गएका रहेछन् र उक्त घरमा गएर सेम डुप्लिकेट साँचो लिएर दराज खोलेर ती दराजभित्रबाट सुन चाँदी र 4 लाख पैसा समेत लग्न सफल भएका छन्। अब यस विषयमा हामी सजिलै मूल्याङ्कन गर्न सक्छौँ, यो घटना आखिरमा कसरी घट्छन् त? के ती बाहिरका चोरहरू आफ्नै मनले आएर यसरी चोरी गर्न सक्छन् त? कि उहाँहरूलाई सघाउने हाम्रै गाउँघरका कोही दाजुभाइहरू छन् जुन कि ती चोरहरूलाई सघाइरहेका छन् चोरी गर्नका लागि? नभए यो घरमा कुन ठाउँमा के छ भन्ने ती चोरहरूलाई कसरी थाहा हुन पुग्यो? एकै दिनमा दुई दुई ठाउँमा चोरी गर्न भ्याएका छन्। अब यसमा गाउँघरका मान्छेको संलग्नता छ कि छैन भन्ने यो गम्भीर विषय आएको छ। यति बेला शङ्काको विषय बनेको छ। यति बेला यो गाउँघरमा मान्छेहरूले साथै नदिइकन यो चोरी के सम्भव छ त? बुझ्ने कुरा हो। अब यस विषयमा भर्खरै प्रहरी साथीहरूले यहाँबाट मुचुल्का बनाएर विवरण लिएर जानुभएको छ। अब हेर्न बाँकी छन् उहाँहरूको अनुसन्धान कहाँसम्म जान्छन् त। हामी यस विषयमा तपाईँहरूलाई थप रिपोर्ट लिएर देखाउनेछौँ।